हामी अस्ति जिसेन मन्दाई गर्दै थियौँ हो साथीहरू, अलिकति बाँकी थियो हो नि। त्यो अलिकति बाँकी चाहिँ आफै गर्नु ल, थोरै त छ। जे वास्तवमा चाहिँ हामीले बेलुकाको क्लासमा त ऊ छोडिदियौँ त्यत्तिकै, तपाईँहरू गर्नुहोस् है यो होमवर्क चाहिँ, किनभने होमवर्क भन्ने कुरा चाहिँ तपाईँहरूले गर्ने हो है। त्यही हिसाबले गर्दाखेरि कोर्सहरू पनि अलिक ढिलो ढिलो भइरहेछ, त्यही हिसाबले गर्दाखेरि होमवर्क चाहिँ तपाईँहरूले गर्नुहोस्।
हुन्छ सर, हुन्छ।
आफूले पढिसकेपछि त कस्तो ठाउँमा प्रयोग हुने आफूले बुझेको छ भने त त्यही हेरेर मार्क लाउने त हो नि, होइन त?
नबुझे सोध्ने।
नबुझेको सोध्ने। ल, अब आज हामी पाँचौँ र छैटौँ भनेपछि पाँचौँ एउटा लेसन त सक्नुपर्छ आज हामीले। कि कता पुग्यो हौ यो? चारै त होला, चार कि पाँच कि छ हो?
त्यसो पाँच हो कि जस्तो लाग्यो।
तिन र चार भनेपछि पाँच र छ होइन त? पाँच र छ है त। ल। ल, आजको टपिक छ दाखारा है। तपाईँको चाहिँ दाखारा फर्म त हजुर सबैजनालाई थाहा छ होइन, एकको कारणले त्यसैले यो तपाईँको चाहिँ गोखा भन्ने चाहिँ पाँचौँ युनिटमा पुगिसकेछ हामी। जति पनि हामीले तल पढ्ने फर्महरू सबै प्राय जसो दाखाराको अर्थ लाग्छ युजली है। फेरि ठ्याक्कै दाखारै भन्ने फर्म होइन, तर जति पनि पढ्छौँ यस्तै टपिकमा यहीँसँग सम्बन्धित रहेर पढ्छौँ, चारवटा पाँचवटा जतिवटा फर्म पढ्छौँ। तपाईँको चाहिँ दाखारा भन्ने फर्म भनेको त्यसै कारणले अथवा एकको कारणले भन्ने विषयमा पढ्छौँ। पहिल्यै टपिकमा रहेछ तामेदा तामेनी है। यो तामेदा तामेनी भनेको चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दाखेरि तपाईँहरूले आफ्नो इच्छाहरू होइन, तपाईँले अरूले भनेको कुराहरूमा चाहिँ प्रयोग हुँदैन है। तपाईँको चाहिँ जस्तै यो तामेनी तामेदा भनेको पनि नेपालीमा चाहिँ के हो यसको अर्थ? एको कारणले नै हो अथवा को लागि हो होइन त। हामीले एन सान एन एन फोरतिर पढ्दा के पढाएको थियौँ भने तामेनी भनेको को लागि, एको कारणले।
को लागि।
को लागि र कारणले।
तर यहाँ चाहिँ अब एको कारणले, उता चाहिँ हामीले को लागि भनेर धेरै प्रयोग गरिन्थ्यो। अब यहाँ चाहिँ तामेदा तामेनी भनेको चाहिँ दुईटा अवस्थामा प्रयोग गर्न सकिन्छ हामीले है। तपाईँको चाहिँ एको कारणले है त, त्यो पनि कस्तो बेलामा भनेर भन्दाखेरि तल दिएको छ है। मान्छेको है नानी नानी फुचु नो किबो भनेको तपाईँको एक्सपेक्टेसन विचार, इकोहरू भनेको विचार, आइतेनो हातारा किकी खाके भनेको विपक्षीको। यो हातारा किकी खाके भनेको ल यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तपाईँलाई कसैले काम अराउँछ भने त्यसलाई हातारा किकी खाके भन्छ के है। कसैको प्रेरणा हो मिल्छ नि, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर तपाईँलाई प्रेरणा दिन्छ कसैले, तर तपाईँलाई चाहिँ अराउँछ, यसो गर्नुहोस् यसो गर्दा राम्रो उसो गर्दा राम्रो भनेर भन्छ नि, त्यस्तो फर्महरूमा चाहिँ कोनाइ आउँदैन अरे। सुकसी खाता यी खाता भने चाहिँ अलिकति पोलाइट फर्म, यो दाखारा भन्दा चाहिँ के रहेछ त अलिकति पोलाइट फर्म। भनेपछि तपाईँले चाहिँ यो तामेदा तामेनी चाहिँ ठ्याक्कै यसको नेपाली अर्थ कस्तो अवस्थामा प्रयोग हुँदो रहेछ भन्दाखेरि एको कारणले गर्दा हो भन्दाखेरि प्रयोग हुने रहेछ। तर आफ्नो इच्छाले भएको कारण हुनु भएन, त्यो तपाईँले चाहेको कारणले यस्तो भएको हुनु भएन। विपक्षीले यसो गर उसो गर भनेर भएको कारणले भन्ने शब्दहरू आउनु भएन। नर्मल्ली कुनै काम कुराहरू चाहिँ यस्तो यस्तो भएको कारणले, तपाईँले नचाहेर, चाहेर होइन है, नचाहँदा नचाहँदै यस्तो भएको कारणले गर्दाखेरि यस्तो भयो भन्ने बेलामा चाहिँ तामेदा तामेनी। ठ्याक्कै नेपाली अर्थ के हुँदो रहेछ त? एको कारणले
लागि
अथवा को लागि, यस्तो अवस्थामा चाहिँ प्रयोग हुन्छ। अब यसको सेचुजोको पनि धेरै गाह्रो छैन साथीहरू। मेसी नाउन छ भने नो पार्टिकल लाउने, अनि तामेनी अथवा तामेदा दुईटामा एउटा जुनै प्रयोग गरे पनि एउटै हो यिनीहरूको अर्थ।
दा।
अर्को छ तपाईँको चाहिँ फुचुके भनेको प्लेन फर्म, प्लेन फर्ममा लाने भबरलाई अनि तामेदा तामेनी लाने। ना एक्जेक्टिभमा छ भने ना तामेदा ना तामेनी, ना एक्जेक्टिभको पछाडि देआरू पनि हुँदो रहेछ, देआरू फर्म तामेदा तामेनी। मेसीको पछाडि नो तामेनी तामेदा, मेसीको पछाडि देआरू फर्म हुँदा। देआरू फर्म भनेको युजली यी एक्जेक्टिभ र भबमा चाहिँ प्राय प्रयोग हुँदैन ल, प्रयोगै हुँदैन भन्दा पनि हुन्छ। देआरु फर्म यी एक्जेक्टिभ र दोषीमा प्रयोग हुँदैन। यो चाहिँ जहिले पनि कि त मेसीको पछाडि आउनु पर्यो कि त देआरु फर्म चाहिँ केमा आउनु पर्यो साथीहरू? ना केयोसी भनेको ना एक्जेक्टिभको पछाडि आउनु पर्यो। यस्तो अवस्थामा चाहिँ देआरु भनेको हो भन्ने अर्थ, छ भन्ने अर्थ लाग्छ है त, हो अथवा छ भन्ने लाग्छ ल।
यो देआरको त्यस्तो नेपालीमा अर्थ हुन्न सेन्सेई।
ल अब एक नम्बरको हेरौँ त सेन्टेन्स। तपाईँको चाहिँ हो कोकुस्यौनी मिसुगा ओ खाता नोवा योको मिनाओसी ओ सिना खात्ता तामे दारो भन्छ। यो दारो भनेको होला भन्ने टाइपको अर्थ है, यस्तो होला होला है, देश्यौ जस्तै फर्म हो ठ्याक्कै।
देशो।
भोलि हुने कुराहरू, भोलि पानी पर्छ होला होइन, त्यस्तो फर्महरूमा पनि दारो फर्म युज हुन्छ। पछि यो दारो फर्मको ग्रामरै पढ्छौँ हामीले। जे हो कोकुस्यो भनेको रिपोर्ट पत्र अथवा रिपोर्ट, रिपोर्टमा चाहिँ मिसुगा ओ खाता नोवा भनेको मिस्टेक धेरै भएको कुरा कारण चाहिँ योकु मिनाओसी ओ सिना खात्ता तामे दारो भनेको चाहिँ राम्रोसँग तपाईँले पुनः नहेरेको कारणले गर्दा होला। मिनाओसु भनेको के हो साथीहरू? पुनः हेर्नु, पुनः सच्याउनु अथवा है बिग्रेको कुरालाई पुनः हेर्नु, पुनः सच्याउनुलाई के भन्दो रहेछ?
दोहोऱ्याउनु।
मिनाओसु।
見直す。
पुनः हेर्नु। नाओसु भनेको गर्नु, पुनः गर्नु भन्ने अर्थ लाग्छ।
सच्याउनु।
मिनाओसु भनेको पुनः हेर्नु, फेरि हेर्नु भनौँ न, दोहोऱ्याएर हेर्नु। रिपोर्टहरू लेखिसकेपछि मिस्टेक भयो कि कतै अक्षरहरू त्रुटि भयो कि भनेर चाहिँ पुनः नहेरेको कारणले मिनाओसी त नाखात्ता दारो भनेको चाहिँ नहेरेको कारणले होला, एको कारणले होला। अब को लागि होला भन्ने भयो त यहाँ भएन। त्यही भएर अवस्थानुसार हामीले प्रयोग गर्नु पऱ्यो। युजली यहाँ चाहिँ हामीले एको कारणले भन्ने बेलामा प्रयोग हुँदो रहेछ। दाखारा फर्मको अर्थ लाग्दो रहेछ भनेर कन्सेप्ट राख्नु न माथि। कोनो मुरानी वा इस्यागा इनाइ तामेनी, यो गाउँमा चाहिँ मुरा भनेको गाउँ है साथीहरू। कोनो मुरानी वा इस्यागा इनाइ तामेनी भनेको चाहिँ यो गाउँमा चाहिँ डक्टर नभएको कारणले, नभएको लागि भन्दा मिल्यो त यहाँ, को लागि भन्दा अलिक मिल्यो, नभएको कारणले।
नै।
त्यही भएर रिजनहरू बताउने बेलामा युज हुन्छ। बेउकिनो तोकी वा तोनारी माचिदे इखा नाकेरेवा नारायण। बिमार भएको बेला नजिकैको सहरमा नगइकन हुन्न। किन नन्दे भन्दाखेरि तपाईँको यहाँ चाहिँ डक्टरै
डाक्टर छैन।
सानबानको पढेर सुनाउनु त लु।
出張のため明日の会議は欠席させていただきます。
出張のため明日の会議は欠席していただきます。
केसेकी भनेको उपस्थिति हो कि अनुपस्थिति हो?
अनुपस्थिति।
भने चाहिँ सिच्यौ भनेको बिजनेस ट्रिप होइन, भने यहाँ चाहिँ तपाईँको सिच्यौनो तामे भने बिजनेस ट्रिपको कारणले गर्दा आसुनो खाइगी भोलिको मिटिङ चाहिँ केसेकी सासेते इतादाकी मास भनेको चाहिँ म चाहिँ अनुपस्थिति हुन चाहन्छु भन्ने टाइपको हो। यदि तपाईँहरूले अनुमति दियो भने यो सासेते इतादाकी मास भन्ने फर्म चाहिँ तपाईँले अनुमति दियो भने यस्तो गर्छु उस्तो गर्छु भन्ने युज हुन्छ फर्महरू। यदि तपाईँहरूले अनुमति दियो भने म के हुन्छु त भोलिको मिटिङमा चाहिँ के हुन्छु त अनुपस्थित, एटेन्डेन्स हुँदिनँ।
अनुपस्थित।
एउटा ल अब हामी के फर्मको बनाउँ भन्दाखेरि यहाँ नभएको फर्म के छ? देआरु फर्मबाट छ कुनै सेन्टेन्स? छैन।
छैन।
ल अब तपाईँले चाहिँ नाउनको एउटा ना एडजेक्टिभको पछाडि देआरु फर्म लगाएर बनाइ हेर्नुहोस् त कसैले। जुन फर्म बनाउँदा हुन्छ है, ना एडजेक्टिभ फर्म लगाएर तपाईँले बनाउन सकिन्छ। मैले नेपालीदेखि भनिदिनुपर्छ कि यस्तो बनाउनु भनेर।
इन्सानो語学するであるために一生懸命頑張っています。
त्यो पनि भयो है। तपाईँको चाहिँ दे आरु तामी भनेको कि त मेसी आउनु पर्यो कि त तपाईँको के आउनु पर्यो साथीहरू?
दे आरु।
तपाईँको चाहिँ नाउन आउनु पर्यो, ना एडजेक्टिभ आउनु पर्यो।
नाउन।
गाकुसेको पछाडि के आउनु पर्यो?
नौ।
होइन, नाउन आउनु। गाकुसे भनेको विद्यार्थी हो, अब त्यसको पछाडि के हुन्छ तपाईँको चाहिँ डाइरेक्ट तामेनी हुन्छ कि दे आरु तामेनी हुन्छ त?
दे आरु कि नौ?
होइन, दे आरु तामेनी हुन्छ। अब तपाईँले विद्यार्थी भएको कारणले गर्दाखेरि अब तपाईँले एउटा केही रिजन बनाएर चाहिँ आफ्नो सब्जेक्टहरू राख्न सकिन्छ है त। सकिन्छ अरू सेन्टेन्स बनाउनलाई? जस्तै उदाहरणको लागि तपाईँको चाहिँ गाकुसे दे आरु तामेनी तोस्यो खान ओ हिजो बनाएको सेन्टेन्स है हामीले योकु रेउ सुरु अथवा योकु चुखाइमा। हिजो हामीले बेलुका यही सेन्टेन्स बनाउनु लाग्थ्यो विद्यार्थीहरूलाई। गाकुसे दे आरु तामेनी दे आरु किनभने गाकुसे
गएको नो लाग्ने रहेछ नि त।
लाग्छ, नो लगाए नि हुन्छ।
गाकुसे भनेको के हो साथीहरू?
गाकुसे भनेको मेसी हो कि होइन साथीहरू?
हो।
होइन, मेसी छ भने के गर्ने अरे? यहाँ ब्राकेट, यो स्ल्यासले, यो स्ल्यास भन्छ यसलाई होइन त?
हो।
यो स्ल्यासले के अर्थ जनाउँछ? यहाँ दे आरु चाहिँ कहाँ लाउने भनेर कन्फ्युज नहुनु ल, मेसीको पछाडि लाउने हो।
दुईटामा चाहिँ लाने हुन्छ होइन?
नो पार्टिकल लाउँदा नि हुन्छ फेरि यता। त्यसको लागि चाहिँ फेरि हामीले के लाउनु पर्यो? नो पार्टिकल लाएर तामेदा तामेनी मात्र लाउनु मिल्यो, दे आरु लाउन मिलेन है त।
तामेनी।
ल, गाकुसे दे आरु तामेनी तोस्यो खान ए तोस्यो खान ओ योकु स्यौसीमास अथवा र्यौसीमास। विद्यार्थी भएकोले गर्दा म धेरै के गर्छु, तपाईँको चाहिँ लाइब्रेरीहरू धेरै प्रयोग गर्छु। एउटा मेसीबाट भयो, ना एक्जेक्टिभबाट बनाउनुहोस् कसैले। फुर्सद भएकोले कारणले गर्दाखेरि म धेरै लाइब्रेरी जान्छु भन्दा पनि हुन्छ। हिमाना हिमाना हुँदैन फेरि, त्यस ना एक्जेक्टिभ हुन्छ त।
हिमाना तामेनी।
तपाईँको डाइरेक्ट के गर्नु पर्यो? हिमा ना भनेको त डाइरेक्ट तामेनी हुन्छ। अब तपाईँले चाहिँ हिमा अनि दियारू लाउनु पर्यो।
स्वास्थ्य जाँचको अग्लो दिन। भिटामिन सी चक्की वा जुसहरू
हिमा दे आरु तामेनी।
हिमा दे आरु तामेनी।
किनकि तिनीहरूले गलत नगर्नु। स्वास्थ्य परिवर्तनको दिनमा दिन पहिलो पिसाब सङ्ग्रहण नगर्नुहोस्, तर बीचको पिसाब सङ्ग्रहण स्वास्थ्य जाँच भौतिक गर्नुहोस्।
फुर्सद भएकोले गर्दाखेरि माइनिची प्रत्येक दिन म चाहिँ तोस्यो खान ए इकिमास।
料理を作ります。
अथवा माइनिची म्युटको म्युट।
पिसाब सङ्कलन गर्नुहोस्। यसपछि कपको कुनाबाट आँसुको थोपा भाँडामा खन्नुहोस्।
कसले हो?
म्युट गर्नुहोस्, म्युट। पढ्दै साथीहरू पढ्दै उतै त पढेको ध्यान दिनु ल। उता ध्यान दियो भने तपाईँको के अर्थ भयो? क्लास यता आयो, उता पढ्यो भने त होइन त?
अनि
ल है त, हिमादे अरू तामेनी फुर्सद भएको कारणले गर्दा माइनिची जिबुन्दे गुहान ओ चुकुत्ते
作ります。
चुकुत्ते ताबेमास भन्नु अथवा चुकुरीमास। हामीले के को बनायो त भन्दाखेरि नाकेयोसीको बनायो।
नाडजेटिभ।
यसरी चाहिँ तपाईँले जतिवटा सेन्टेन्स पनि बनाउन सक्यो क्या, फर्मेट जानेपछि बनाउन सकिहालिन्छ नि। मिनिङ चाहिँ आउनु पर्यो, ट्राई गर्नु पर्यो क्या। अब यहीँ छ सबै फर्म पार्टिकलहरू सबै यहीँ जोडिदिएको छ। यस्तो यस्तो भएको कारणले कस्तो बेलामा प्रयोग हुने, मेसी आयो भने सिधै नो दा तपाईँको चाहिँ नो तामेनी अथवा तपाईँको तामेदा भनेर युज गर्दा पनि भयो, अथवा मेसीको पछाडि तपाईँले चाहिँ देआरू फर्म लाएर जोड्दा पनि भयो, नायक जेटीको पछाडि देआरू फर्म जोडेर पनि गर्दा भयो, अथवा नायक जेटीको पछाडि सिधै हिमानो तामेनी भनेर गर्दा पनि भयो तपाईँले डाइरेक्ट होइन। हिमानो नो लाग्दैन होइन, हिमानो हिमा ता हिमा हिमा तपाईँको नायक जेटी अनि तामेनी, हिमाना तामेनी भने फुर्सदको बेलामा यसरी बनाउन पनि भयो।
हिमाना।
भनेपछि नर्मली हामीले के बुझ्नु पर्यो, कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ मेन बुझ्नु पर्यो कि यसको अर्थ चाहिँ एकको कारणले भन्ने हुँदो रहेछ। तर व्यक्तिको इच्छाको कारणले अनि कसै दोस्रो व्यक्तिले यसो गर उसो गर हातारे के खाके भनेको के हो त, यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् उसो गर्नुहोस् भनेर कसैले तपाईँलाई प्रेरणा दिन्छ भन्ने त्यस्तो कुराहरूमा चाहिँ आउँदैन भनेर यत्रो जापानीमा व्याख्या गर्दैछ है। मुनि तलतिर जाउँ, नियोते नियोरू। अब यो नियोते इको भनेको मान्छेको विचार,
इको भनेको के हो सेन्से?
सेन्से।
किबो भनेको एक्सपेक्टेसन हो। फेरि विचार र एक्सपेक्टेसनमा के फरक छ? मान्छेको विचार नै झन्डै उस्तै उस्तै अर्थ लाग्छ है। इको चाहिँ मान्छेको विचारै हो, यो किबो भनेको एक्सपेक्टेसन। त्यो पसलमा गयो भने होइन त्यो लेभलको खानेकुराहरू पाउँछ होला होइन, अनो मिसेनी कुतो कोनो रेबेरुनो रेउरी हो होइन, यो लेभलको खानेकुरा चाहिँ खान सकिन्छ होला, खान पाइन्छ भनेर एउटा एक्सपेक्टेसन हो नि त। त्यहाँ जाँदा त्यसलाई चाहिँ किबो भन्छ है।
आफ्नो इच्छा।
हजुर।
सेन्से।
हजुर हजुर।
नाइद्रीमा चाहिँ दे आरु लगाउने बेलामा चाहिँ ना लगाउन मिल्दैन?
मिल्दैन, मिल्दैन, कि त डाइरेक्ट ना लाउनु पर्यो।
डाइरेक्ट ना लगाएपछि
दुईटैमा लाउने।
है त।
तामे गर्नु पर्यो।
ल अब तपाईँको मास्तिरको कुरा भयो नि त। ना एक्जेक्टिभ छ भने सिधै तपाईँले चाहिँ दे तामेनी दा तामेदा अथवा तामेनी लाउनु पर्यो। ठ्याक्कै ना एक्जेक्टिभको पछाडि तपाईँले चाहिँ दे आरु लाउनु भयो भने सिधै के गर्ने साथीहरू, यो नलाएर स्ल्यासको अर्थ के हो त, यो नलाएर के गर्ने, दे आरु लाउने साथी डाइरेक्ट। नालाई हटाउने भन्नु खोज्या हो, त्यो ना अक्षरलाई मात्र हटाउने, फेरि ना एकचोटि प्रयोग नहुने होइन। फेरि हिमाना छ भने हिमा राखिदिने, हिमा दे आरु तामे भनेपछि तपाईँले चाहिँ फुर्सद भएकोले हिमाना आरु तामे तपाईँको दे आरु तामे हुँदैन, हिमा दे आरु तामे हुनु पर्यो, हिमाना दे आरु भएन, ना एक्जेक्टिभ चाहिँ इन्टु गरिदिनु पर्यो है त। अर्को फर्ममा आयो नियोते नियोरू भनेको चाहिँ हामीले एन फर्ममा पढ्ने पनि पढेका छौँ, योभन्दा अगाडि पनि पढेका छौँ। यो नियोते नियोरू भनेको पनि एको कारणले अथवा अनुसार अथवा तपाईँको चाहिँ द्वाराबाट अथवा मार्फत। अब यहाँ चाहिँ हामीले दुई ठाउँमा पढ्छौँ, एउटा एको कारणले, अर्को कसैको मार्फत, होइन, उहाँ मार्फत, उहाँद्वारा, मान्छे नै भन्ने कुरो हुँदैन।
मार्फत।
यस्तो अवस्थामा चाहिँ प्रयोग हुन्छ अरे। यो पनि के रहेछ त? नानी नानी गेनिन्ते भने के कारणले, यसको अर्थ के हुँदो रहेछ साथीहरू? एको कारणले। नानी नानी तोयु के खा ओ कोरु भने केही रिजल्ट पैदा हुन्छ भने, केही कारणले गर्दा केही रिजल्ट पैदा हुन्छ भने यसको नेपाली अर्थ एको कारणले नै। नानी नानी ज्यौताइ वा रसु बुन वा कोनाइ भनेको केही अवस्थाहरू प्रेजेन्ट गर्ने कुरामा आउँदैन। माता किबो इको आइतेनो हातारा कि खाके, यो आइतेनो हातारा कि खाके भनेको चाहिँ के हो साथीहरू? विपक्षी साथीहरूले यसो गर उसो गर भनेर प्रेरणा दिन्छ तपाईँले, अनि त्यो कारणले गर्दा तपाईँले केही काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा प्रयोग हुँदैन भनेको। नादो बुनवा कोनाइ आउँदैन। सुकोसी खाता यी खाता भनेको हल्का तपाईँको चाहिँ पोलाइट फर्म, यस्तो अवस्थामा चाहिँ प्रयोग हुन्छ भनेर चाहिँ भन्न खोजिएको छ। कति सजिलो रहेछ। अब दुईटा फर्ममा छ है यहाँ, यो चाहिँ ए फर्म हो, यो चाहिँ ए को कारणले भन्दाखेरि प्रयोग हुँदो रहेछ। अर्को तलतिर बी,
सेन्से कस्तो ठाउँमा चाहिँ प्रयोग हुँदैन एकपल्ट भनिदिनु त सेन्से।
तलतिर बी फर्म चाहिँ हजुर
कस्तो यस अवस्था चाहिँ प्रयोग हुँदैन यसको भनिदिनु न।
तपाईँले आफूले चाहेको कारणले गर्दा के हुन्छ, कारण हो, जस्तै एको कारणले भनियो त तपाईँले चाहेर कुनै काम कुरा मैले चाहेको कारणले आफ्नो इच्छाको कारणले केही कुरा हुन्छ भने त्यस्तोमा प्रयोग हुँदैन। अर्को कुरा तपाईँको चाहिँ आइतेनो आइते एनो हातारा कि खाके भनेको विपक्षीको एउटा काम गर्ने प्रेरणा, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेको निर्देशन दिन्छ मेरे केहीहरूमा होइन, तपाईँलाई यसो गर उसो गर यसो गर्नुहोस् यसो गर्दा राम्रो भनेर कसैले प्रेरणा दिन्छ भने त्यस्तो कुरामा पनि प्रयोग हुँदैन अरे है त। ल भनेपछि नियोते नियोरु भन्ने दुईटै अर्थको कारण नेपाली अर्थ यहाँ फर्ममा चाहिँ, यो फर्ममा चाहिँ एको कारणले। उचिनो कोज्यौ देवा जाइर्यो फु जाइर्यो त जाइर्यो बुसकु नियोते अथवा फुसकु नियोते तातामिनो सेसान मो देखिनाकु नात्ता अरे। के भनेको होला साथीहरू नेपालीमा है?
घरको फ्याक्ट्रीमा चाहिँ कच्चा पदार्थ कमी भएको कारणले तातामी उत्पादन सकेन भने।
तपाईँको चाहिँ काम गर्नै सकिएन अथवा होइन अथवा प्रोडक्ट गर्नै सकिएन भने सेसान भनेको के हो? प्रोडक्ट। मौ देखिनाकु नात्ता भनेको के हो?
बनाउन
अलरेडी के भयो? गर्न सकिएन, पहिला गर्न सकिएन।
सकिएन।
किन भन्दाखेरि तपाईँको चाहिँ जाइरोको अभावले गर्दाखेरि। उचिनो कौज्यौ देवा भनेको हाम्रो फ्याक्ट्रीमा, कौज्यौ भनेको हाम्रो फ्याक्ट्रीमा चाहिँ जाइर्यो भनेको कच्चा पदार्थ, यो फुसोकु अथवा बुसोकु भनेको कमी, कच्चा पदार्थको कमीको कारणले, नियोते कारणले, तातामी भनेको तल भुइँमा बिछ्याउने के हो? गुन्द्री। जापानमा त गुन्द्री त भन्छ हाम्रो नेपाली भाषामा। तातामी न सेइसान वा भने तातामीको उत्पादन चाहिँ मौ देखिनाकुनात्ता भनेको चाहिँ अलरेडी सकियो अथवा अलरेडी यसको चाहिँ उत्पादन गर्न सकिएन होइन। सेइसान वा मौ त्यसको उत्पादन चाहिँ तपाईँको चाहिँ इन्ड भयो, बनाउन सकिएन। किन भन्दाखेरि कच्चा पदार्थ नै छैन, अझ हामीले अलरेडी त्यो सामानहरू उत्पादन गर्नै सकिएन। के को कारणले गर्दाखेरि? तपाईँको कारणले भएको त यो, तपाईँको कारणले पक्कै पनि होइन। कच्चा पदार्थ सक्नु तपाईँको कारण हो त कमी हुनु होइन।
होइन।
कस्तो बेलामा प्रयोग हुन्छ भन्दा तपाईँको इच्छाले सकेको त होइन नि त, तपाईँको चाहना त नसकोस् भन्ने थियो होइन त, तर सक्यो।
हो।
दुई नम्बरमा छ कोतोसिनो इन्फ्लुएन्जा वा इन्फ्लुएन्जा भनेको चाहिँ अब यो जापानमा चाहिँ जाडो सिजन भइसकेपछि हामीले खोप लगाउनु पर्छ। एक प्रकारको भाइरस जस्तै रोग हो। हामीले इन्फ्लुएन्जा योबो सेस्यु भन्छ जापानीमा। योबो भनेको रोकथाम, सेस्यु भनेको खोप है हजुरहरू। कोरोना योबो सेस्यु भन्छ कोरोना भाइरसको, कोरोना भाइरस नो योबो सेस्यु भनेको चाहिँ कोरोना भाइरस रोक्ने रोकथाम, रोकथाम गर्ने खोप भनौँ न। कोतोसिनो इन्फ्लुएन्जा वा इमामादेनी नाइ खाता, खाता भनेको आकार प्रकार। यो वर्षको तपाईँको इन्फ्लुएन्जा रोग चाहिँ इमामादे नाइ खाता भनेको अहिलेसम्मै नभएको प्रकारको उइरुसुनी योरु भनेको भाइरसको कारणले गर्दा हो। अब यो दे आरुको अर्थ चाहिँ के हो त भनेर भन्दै हुन्थ्यो अघि कसैले, हो भने है।
नियोरु मोनो देआरु भनेको चाहिँ यसको कारणले गर्दा हो। अहिले यति साह्रो सताएको। अब यहाँ भन्नु खोजेको ठ्याक्कै स्पष्ट कारण चाहिँ के को कारणले गर्दा भन्दाखेरि यो चाहिँ अहिलेसम्मै नभएको, यसको पनि प्रकार हुन्छ नि त, इन्फ्लुएन्जाको पनि है, भाइरसको पनि विभिन्न प्रकार हुन्छ। कोतोसिनो इन्फ्लुएन्जा वा इमामादे नाइ खातानो विरुस नि योरु मोनो देआरु भने चाहिँ यो वर्षको इन्फ्लुएन्जा चाहिँ अहिलेसम्मै नभएको आकारको प्रकारको भाइरस भएको कारणले गर्दा हो, फैलिएको छ, पुरा मान्छेलाई सताएको छ टाइपको कुरा रहेछ। यसरी चाहिँ हामीले एको कारणले भन्दाखेरि पनि नियोते नियोरुको फर्म चाहिँ युज गरेर चाहिँ सेन्टेन्स बनाउन सकिने रहेछ। सजिलो रहेछ सेचुजोको पनि, मैले व्याख्या नगरे पनि तपाईँले हेरिसक्नुभयो होला। मेसीको पछाडि नियोते अथवा दुईवटा नाउनको बिचमा आयो भने नियोहरू लाउनु पर्ने रहेछ। अर्थ एउटै हो साथीहरू है। अर्थ के हो साथीहरू? एउटै हो।
एउटा।
बनाउन सकिन्छ अरू अरू सेन्टेन्स यसरी? मेसीको पछाडि नियोते लाएर एउटा बनाउनुहोस् त लु। हिजो बनाएको सेन्टेन्स बनाउनुहुन्छ कि फरक बनाउनुहुन्छ कि है? ल कस्तो टाइपको भन्दा भूकम्पको कारणले गर्दा घर भत्क्यो, हिजो हामीले बनाएको त्यही हो बेलुका क्लासमा एउटै पढाएको
जिसिन
अँ जिसिन नियोते
उचिगा कोवारिमास्ता।
इएगा होइन अथवा उचिगा इएगा भन्ने हो।
कुवारिमा।
इएगा चाहिँ के हुन्छ? कोवारेत्ता। ठ्याक्कै मिल्यो कि मिलेन? ल सेन्टेन्स चेक जाँच गर्नु त। जिसिन भनेको के हो? नाउन हो कि होइन?
हो।
हो। नियोते भनेको के हो त? ग्रामर फर्म हो।
कारणले।
भूकम्पको कारणले गर्दा इएगा कोवारेत्ता अथवा कोवारे मासित्ता, घर के भयो? भत्क्यो।
ढल्यो भन्नालाई तावरे मास्ता हुन्छ कि होइन?
तावरे मासित्ता पनि हुन्छ, हुन्छ है। घरहरू ढल्नुलाई के भन्छ साथीहरू?
तावरे मास्ता।
तावरेत्ता भन्दा पनि हुन्छ।
अनि
गिलासहरू लड्नुलाई पनि के भन्छ?
तावरे मास।
तावरी मास। ल अब अर्को मेसी प्लस मेसी, दुईवटा मेसीको बिचमा तपाईँको चाहिँ नियोरुको टाइपको सेन्टेन्स बनाउनु त एउटा कसैले त्यही फर्मलाई बनाउनु हुन्छ।
सेन्से अनि अघि भर्खर बनाएको पनि त्यही सेम होइन र?
त्यही तपाईँको
जिसिन भनेको नि मेसी भयो।
हजुर।
अनि नियो त्यो इए भन्ने पछाडि आयो नि, घर पनि मेसी भयो नि त, त्यसमा नियोहरू मिल्छ मिल्दैन बिचमा?
मिल्छ, मिलिहाल्छ।
जिसिन नियोरू इए ओ तावरी मास्ता पनि मिल्छ।
एकदम पर्फेक्ट मिल्छ नि, किनभने दुईवटा सेन्टेन्स आयो एउटा, यिनीहरूको अर्थ एउटै हो क्या। यिनीहरूको जहाँ एउटा जस्तै नियो त्यो फर्म लगाएको हुन्छ त्यसमा तपाईँले नियोहरू लाउन मिल्यो क्या। यिनीहरूको अर्थ एउटै हो। त्यही भएर कहिले कहिले अवस्थामा चाहिँ यसरी पनि आउँछ है, मेसी दुईवटा मेसीको बिचमा नियोहरू पनि आउँछ भन्ने कन्सेप्ट हो। जस्तै तपाईँको चाहिँ जिसिन नियोरू तपाईँको चाहिँ हिगाइगा ओकी, हिगाई भनेको इफेक्ट असरहरू, भूकम्पको कारणले गर्दा असर चाहिँ के भयो साथीहरू? धेरै गयो भयो, ठुलो क्षति भयो। भूकम्पको कारणले गर्दा ठुलो क्षति भयो भन्ने टाइपको सेन्टेन्स बनाउन सकियो नि त। जिसिन्नी योरु हिगाइगा ओकी देश होइन ओकी आरिमास भन्दा पनि भयो। भनेपछि तपाईँको चाहिँ यहाँ के के भयो त भने हिगाई भनेको के हो? भब त होइन, मेसी हो होइन त। जिसिन भनेको के हो तपाईँ के हो साथीहरू? मेसी हो। यसरी चाहिँ तपाईँले बनाउन सकिन्छ। ल तलतिर जाउँ, केही छ भने भन्नुहोस् है, अझै बनाउने भने बनाउँदै जाउँ, होइन भने तलतिरको लागिहालौँ। एक अर्को अझै छ, यसको फर्म त सकेकै छैन हामीले, धेरै छ पढ्नु। माथितिर पो एको कारणले भनेर पढियो त हो। अब यो बी अप्सनमा चाहिँ यसको अर्थ त्यही फर्म हो, फेरि सेतुजोको त्यही हो, नियो त्यो नै हो, अर्को पनि नियोहरू नै हो, फर्मेट एउटै छ, यसको फर्मुला एउटै छ, तर अर्थ भने मासतिर चाहिँ एको कारणले भनेर पढियो साथीहरू। यहाँ चाहिँ मार्फत अथवा द्वारा भन्ने बेलामा प्रयोग हुन्छ अरे। नानी नानी तोयु स्युदान्दे, स्युदान्दे भनेको हजुरलाई थाहा छ जापानीमा? मार्फत। स्युदान भनेको के हो साथीहरू? द्वारा अथवा मार्फत, माध्यमबाट। स्युदानको अर्थ नै के हो साथीहरू नेपालीमा? मार्फत अथवा माध्यमबाट, केही माध्यमबाट केही गर्नु। नानी नानी तोयु स्युदान्दे नानी नानी सुरु भनेको केही माध्यमबाट केही गर्नु अथवा केही मार्फतबाट केही गर्नु। भनेपछि यहाँ चाहिँ अब नियोतीको फर्म त्यही फर्मुला त्यही सेन्टेन्स, तपाईँको सेजुजोको पनि मिस्टेकै छैन। अवस्था अनुसार बुझ्नु पर्यो, ए यसको अर्थ चाहिँ कन्डिसन अनुसार पो हुँदो रहेछ त भनेर बुझ्नु पर्यो। अब तपाईँले यही फर्मलाई पनि मार्फत, द्वारा, माध्यमबाट भन्ने बेलामा पनि प्रयोग गर्ने रहेछ। सुकोसी यी खाताई भनेको चाहिँ अलिकति पोलाइट फर्म दाखरा भन्दा। ल, गाईको गो हो मानाबु कोतोनी योत्ते सोनो कुनिनो हितो ताचिनो खाङ्गाई खाता म सिरुकोतो गा देखिरु अरे। विदेशीहरू मानाबी मास भनेको के हो साथीहरू नेपालीमा?
अध्ययन गर्नु जस्तै।
अध्ययन गर्नु, सिक्नु, केही कुरा सिक्नुलाई के भन्छ? मानाबी मास, अध्ययन गर्नु। गाईको गो हो मानाबु कोतोनी योत्ते भने चाहिँ तपाईँको चाहिँ विदेशी भाषा सिकेको माध्यमबाट सोनो कुनिनो हितो ताचिनो खाङ्गाई खातामा त्यो देशको मान्छेको सोच्ने तरिकाहरू पनि सिरुकोतोका देखिरु भनेको थाहा पाउन सकिन्छ। अथवा मार्फत भन्दा पनि भयो, विदेशी भाषा अध्ययन गरेको अथवा सिकेको मार्फत तपाईँले चाहिँ त्यो देशको मान्छेको सोच्ने तरिकाहरू थाहा पाउन सकिन्छ। अथवा माध्यमबाट भन्दा पनि हुन्छ। यसको नेपाली अर्थ के हुँदो रहेछ? नियते माध्यमबाट अथवा मार्फत अथवा द्वारा। गाईको गो हो मानाबु कोतो नियोते भनेको चाहिँ विदेशी भाषा अध्ययन गरेको कारणले होइन। यहाँ चाहिँ अब हामीले कसरी प्रयोग गर्नु पर्यो? विदेशी भाषा अध्ययन गरेको माध्यमबाट अथवा मार्फत, विदेशी भाषा अध्ययन गरेको मार्फत त्यो देशको मान्छेको सोच्ने तरिकाहरू पनि थाहा पाउन सकिन्छ। 2 नम्बरमा छ कुरेजितो खादो नि योरु ओ सिहाराई ओ किबो सारेरो खाता वा चुगिनो चिउई ओ ओयोमी कुदासाई। क्रेडिट कार्डबाट, अब क्रेडिट कार्डको माध्यमबाट अथवा नियोरुको अर्थ के रे साथीहरू? नियोरी र नियोती माध्यमबाट मार्फत, मार्फत भन्दा पनि हुन्छ नि, द्वारा, माध्यमबाट, मार्फत तिनटामा एउटा प्रयोग गर्दा हुन्छ।
माध्यमबाट।
सिउदान भनेको नै वास्तवमा माध्यम। तपाईँले क्रेडिट कार्डको माध्यमबाट सिहाराई ओ किबौ सारेरू खाता भनेको पैसा तिर्न चाहने व्यक्ति, सिहाराई ओ किबौ सारेरू भनेको एक्सपेक्टेसन विचार बोकेको व्यक्तिले चाहिँ चुकिनो चिउई ओ ओयोमी कुदासाई, तल दिएको तलको ख्याल गर्नुपर्ने कुराहरू राम्रोसँग पढ्नुहोस् है। चिउई भनेको ख्याल गर्नु, ओयोमी कुदासाई भनेको अध्ययन गर्नुहोस् पोलाइट फर्ममा सन्केकोमा छ। यसरी चाहिँ हामीले तपाईँले चाहिँ कारणहरू बनाउँदाखेरि पनि प्रयोग गर्न सकिने रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि थोरै सारांशमा जाउँ। अबदेखि तपाईँले नियोते नियोरु भनेको चाहिँ एको कारणले अथवा अनुसार अथवा माध्यमबाट अथवा मार्फत द्वारा भन्ने बेलामा प्रयोग गर्दो रहेछ। यिनीहरू चाहिँ मेसीको पछाडि आउँदो रहेछ, सजिलो रहेछ।
2 नम्बरको चाहिँ राम्रोसँग बुझाइदिनु त इन्फरेन्सको।
यो
त्योभन्दा अलिक माथि एको 2 नम्बर।
एको 2 नम्बर। ल, एको कोतोसिनो इन्फ्लुएन्जा वा इमामादे नाइ खातानो उइरुसुनी मोनोदे आरु अरे। यो वर्षको इन्फ्लुएन्जा भन्ने रोग चाहिँ अहिलेसम्मै नभएको आकारको भाइरस भएको कारणले गर्दा हो भनेको नि। अनि चाहिँ अहिले चाहिँ किन यति धेरै सतायो त, किन यति धेरै मान्छेलाई असर पार्यो त भन्ने होला पक्कै पनि। क्या कारण चाहिँ यस्तो यस्तो कारणले गर्दा हो। यसमा चाहिँ नियोरू अथवा तपाईँले चाहिँ नियोते आयो भने चाहिँ फेरि मार्फत भन्नु भएन है हजुरहरू, एको कारणले अवस्था अनुसार आउनु पर्यो क्या है त।
यसमा चाहिँ अहिले अलिकति कन्फ्युज भएको चाहिँ सेन्सेले उच्चारण गर्ने बेलामा चाहिँ नियोरु मो नोदे आरु भन्नुभएको थियो, अनि नोदे भने फेरि कारण भन्ने आयो भनेर कन्फ्युज भएको थियो कि।
गोमेन्ने गोमेन्ने एकैचोटि पढ्ने होला है, मैले उच्चारण गर्दा एकैचोटि पढ्ने, तपाईँहरूले चाहिँ एकैचोटि उच्चारण गऱ्यो भने नियोरु मोनो देआरु भनेको के हो साथीहरू? नियोरु मो नो देआरु भने नो फर्म आएको अगाडि होइन, देआरु भनेको तपाईँलाई थाहा छ नि होइन। ल तलतिर जाउँ। खारा अथवा कोतो खारा, यो पनि दाखारै फर्मबाट आएको हो। अब हामीले एन्फोतिर पढ्दा चाहिँ यो खारा भन्ने फर्म चाहिँ देखिबाट होइन साथीहरू, कोतो खारा भनेको कुराबाट भनेर अध्ययन गरेको थियौँ। अब त्यहाँभन्दा अलिकति फरक छ यो पनि एको कारणले। यो खारा अथवा कोतो खारा भनेको पनि एको कारणले भन्दाखेरि प्रयोग हुँदो रहेछ। सजिलो छ यो त, झन् सजिलो छ है, त्यस्तो गाह्रै छैन है यो।
यसमा त बेउकिनी नात्ता हो तापाको कारादा भन्ने।
एकदम पर्फेक्ट होइन तपाईँको चाहिँ त्यो पनि तपाईँको सेन्टेन्स पर्फेक्ट छ। ल खारा अथवा कोतो खारा दुईटामा एउटा प्रयोग गर्नु पर्यो। यसको अर्थ पनि एकको कारणले हो। किन सबै एकको कारणले होला भन्दा दाखारा फर्मै हाम्रो माथि टपिकै के छ त साथीहरू? दाखारा छ नि त। दाखारा भनेको त्यसैले अथवा त्यस कारणले। यसको पनि सेतुजोकोलाई हेरौँ, मेसीको पछाडि खारा लाउनु पर्ने छ है, नामको पछाडि खारा लाउने। अघि एउटा सेन्टेन्स बनाएको थियो नि साथीले, बेउकी खारा गाको या सुन्दा। विराम भएको कारणले गर्दा स्कुल मैले के गरेँ साथीहरू? बिदा लिएँ। बेउकी भनेको नाउन हो नि त। बेउकी खारा अथवा कोतो खारा लाउँदा पनि भयो, तर यसमा चाहिँ युजल्ली मेसीको पछाडि मात्रै युज हुन्छ भनेर देखाएको छ, हामीले त्यही अनुसार युज गर्नु पर्यो। कोतो खारा लाउनु भयो भने चाहिँ तपाईँले भपलाई लानु पर्यो है, भपलाई प्लेन फर्ममा लाने कि त ना एक्जेक्टिभमा लाउने कि त मेसीमा मात्रै लाउनु पर्यो। तर खारा चाहिँ केमा लाग्दो रहेछ जहिले पनि? मेसी। जस्तै बेउकी खारा गाको यासुन्दा, ताइफु खारा सिआइवा चिउसिनी नात, यस्तो टाइपको क्या।
मेसी।
अनि ताइफुको कारणले गर्दा म्याच के भयो साथीहरू? सिआई चिउसी भनेको थाहा छ नि है, क्यान्सल भयो, चिउसी नात्ता।
क्यान्सल भयो।
क्यान्सल।
यसरी चाहिँ सेन्टेन्सहरू बनाउन सकियो के, कति बनाउन सकियो। अर्को शब्द छ फुचुके, प्लेन फर्म प्लस कोतो खारा, ना एक्जेक्टिभ छ भने ना कोतो खारा, अनि ना एक्जेक्टिभको पछाडि दे आरु फर्म लाएर गर्नुपर्ने छ भने दे आरु कोतो खारा, मेसीको पछाडि डाइरेक्ट दे तपाईँको चाहिँ आरु कोतो खारा। नानी नानी तोयु जिजिचुवा गेनिन्दे, नानी नानी तोयु के खानी तपाईँको चाहिँ हातेन सुरु अरे भने चाहिँ केही तपाईँको चाहिँ फ्याक्ट कुराहरूको कारणले गर्दाखेरि होइन, सत्य कुराहरूको कारणले गर्दाखेरि केही तपाईँको चाहिँ रिजल्ट आउँछ भने त्यस्तो बेलामा प्रयोग गरिन्छ अरे। अथवा केही कुराहरू जज गर्ने, हान्दान सुरु भने जज गर्ने बेलामा प्रयोग हुन्छ अरे। नानी नानी वा किबो भनेको मान्छेको एक्सपेक्टेसन, इको विचार, आइतेनो आइते एनो हातारा कि खाके भनेको विपक्षीको काम गर्ने प्रेरणा, उसो गर यसो गर भनेर तपाईँलाई अराउने खालको प्रेरणाहरू मिल्छ भने त्यस्तो वाक्यमा चाहिँ कोनाइ आउँदैन। अनि यहाँ पनि नेपाली अर्थ चाहिँ कोतो खारा अथवा तपाईँको चाहिँ खाराको अर्थ चाहिँ एकको कारणले नै हुँदो रहेछ। तर त्यो एकको कारण, त्यो रिजन चाहिँ के हुनु पर्यो त? तपाईँको इच्छा आकाङ्क्षाको कारणले भएको हुनु भएन। दोस्रो व्यक्तिले यसो गर उसो गर भनेको कारणले अथवा उसको प्रेरणाले गरेको कार्यहरूमा आउँदैन भनेर व्यक्त गरेको छ।
सेन्सेई, यो हात्तेन सुरु भनेको के भन्नुभएको थियो?
ल भन्न साथीहरू, हातेन सुरु नै इमी अदो इमी त्यसका के हो साथीहरू? हातेन सुरु भनेको नेपालीमा विकास हुनु होइन, डेभलप हुनु।
विकास हुनु।
अनि हान्दान चाहिँ?
हान्दान सुरु भनेको जज गर्नु, निर्णय गर्नु अथवा है। हान्दान सुरु कोतोका मास भन्छ नि, तपाईँको पसलको ओक्याको सामान हो यो उसो हो। हान्दान सुरु कोतोका मास कस्टमरको, रेस्टुरेन्ट भएको कस्टमरको अवस्थाहरू हामीले के गर्न सकिन्छ? हान्दान सुरु कोतोका मास अथवा हान्दान सिमास भनेको त्यसो जज गर्नुपर्छ। उनीहरूले खाँदाखेरि अप्ठ्यारो मानेर खाइरहेको छ कि होइन, भुइँतिर हाँसी कहिले कहिले खाँदा खाँदै त्यो हाँसीहरू चपस्टिकहरू झारेको हुन्छ, त्योहरू हेर्नुलाई के भन्छ? जज गर्नुलाई हान्दान सुरु। ल ओके, एक नम्बरमा जाउँ हामी। अर्थ बुझिहाल्यो कस्तो अवस्थामा प्रयोग गर्ने रहेछ भन्दा एकको कारणले भन्दाखेरि प्रयोग गर्दो रहेछ। वाजुखाना गोखाइ खारा तोमोदाचिनो खाङ्केगा वारुकु नात्ते सिमात्ता। वाजुखाना भनेको स्मल, एउटा सानो भनेको। रिखाइ भनेको के हो साथीहरू? रिखाइ सुरु कोतोका देखिरु।
गोखाइ रिखाइ गोखाइ।
रिखाइ भनेको बुझ्नु।
बुझ्नु।
रिखाइ सुरु कोतोका देखिरु भनेको अन्डरस्ट्यान्ड गर्न सकिन्छ। अब यहाँ चाहिँ के रहेछ फेरि? गोखाइ रहेछ है। मैले बुझाउनु खोजेको है हजुरहरूलाई। रिखाइ भनेको अन्डरस्ट्यान्ड गर्नु, बुझ्नु। गोखाइ भनेको गलत बुझ्नु। के भन्छ हाम्रो मिसअन्डरस्ट्यान्डिङ गर्नु भन्छ नि होइन, मिसअन्डरस्ट्यान्ड भयो नि भन्छ नि, के भयो अरे त्यो त गलत बुझाइ। वाजुखाना गोखाइ खारा सानो गलत बुझाइको कारणले गर्दा तोमोदाचिनो खाङ्केगा वारुकु नात्ते सिमात्ता भनेको साथीसँगको सम्बन्ध के भयो साथीहरू? खराब भयो।
खराब भयो।
खराब भयो। तपाईँको चाहेर भएको हो त यो, तपाईँको इच्छाले भएको त यो कारण, तपाईँको इच्छा थियो त साथीसँग सम्बन्ध नराम्रो होस् भन्ने थिएन।
नाइ।
हो। अनि आइतेनो हाताराकी खाके अथवा जीवन इको किबो निवा कोनाइ भनेर लेखाएको छ। आउँदैन। नो बुन निवा कोनाइ भनेको आउँदैन, हुँदैन। 2 नम्बरमा छ। निहोङ्गो नो जुग्यो दे तोनारी नो सेकिनी नाता कोतो खारा वातासी ताची वा सितासिकु नाता। यो सितासिकु नारीमास भनेको नजिक हुनु, क्लोज हुनु, क्लोज फ्रेन्ड हुनु के कुरा बुझ्दै हुनुहुन्छ नि है साथीहरू मेरो।
はい。
भनेपछि जापानी भाषाको क्लासमा तोनारी नो सेकिनी नाता कोतो खारा भनेको चाहिँ नजिकको सिट भएको कारणले गर्दा, उसको सिट र मेरो सिट चाहिँ के हो, नजिक नजिक भएको कारणले गर्दा वातासी ताची हामी चाहिँ सीतासुकी, के भने सीता सिकु नाता भनेको एकदम क्लोज भयो, नजिक भयो भन्ने कुरा के को कारणले है, सीता सिकु नाता।
सिकु।
4 नम्बर, 3 नम्बरको पढेर सुनाइदिनुहोस् त हजुरहरू।
顔がよく似ていることから、二人は親子だとすぐにわかった。
खाओगा नितेरु कोतो खारा अनुहार चाहिँ यसो मिल्दोजुल्दो भएको कारणले फुतारी वा दुईजना चाहिँ
ओयाको।
ओयाको दातो सुगुनी वाकत्ता भनेको ओयाको भनेको एउटै परिवारको प्यारेन्ट्सको होइन, एउटै बाबुआमाको हो भन्ने कुरा चाहिँ तुरुन्तै बुझे भनेर गर्छ। अनुहार यसो मिलेपछि यिनीहरू चाहिँ पऱ्यो भने दुईजना चाहिँ जम्लिया हो अथवा यिनीहरू चाहिँ एउटै परिवारको छोराछोरी हो। फुतारी वा भने दुईजना चाहिँ ओयाको दातो सुगुनी वाखत्ता भने ओयाको हो भन्ने कुरा चाहिँ तुरुन्तै बुझ्यो अरे के। ओयाको भनेको के होला बुझ्नुहुन्छ? एउटै बाबाआमाको छोराछोरी।
एउटै बाबाआमा।
ओया भनेको प्यारेन्ट्सको भनेको कोदोम हो कि होइन? भनेपछि एउटै बाबाआमाको छोराछोरी हो भन्ने कुरा बुझ्यो भन्नु खोज्या। हामीले यसरी बुझ्नु पर्यो है साथीहरू। भनेपछि ओया मात्र भनेको चाहिँ प्यारेन्ट्स हो, बाबुआमा। अभिभावक को भने चाहिँ बच्चा, यो दुईजना बच्चा चाहिँ एउटै बाबुआमाको हो भन्ने कुरा चाहिँ सुगुनी वाकत्ता। यो चाहिँ कारण हुने, एकको कारणले, कस्तो कारणले, अनुहार मिलेको कारणले। यो अनुहार मिल्नु तपाईँको इच्छाले भएको हो त? तपाईँको चाहनाले मिलेको हो त अनुहार? पक्कै पनि होइन होला।
ओयाको।
यसरी चाहिँ हामीले धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ भन्ने कुरा हो। देआरु फर्मबाट कुनै एउटा सेन्टेन्स बनाउनुहोस् न, कसैले भने बनाउन सकिन्छ? नायक जेटी पछाडि अथवा तपाईँको चाहिँ देआरु अनि कोतो खारा कस्तो खालको बनाउने? ल, ऊ विद्यार्थी भएको कारणले गर्दा त्यस्तै बनाऊ, माथिको जस्तै। पुस्तकालय चाहिँ प्रायः लाइब्रेरी धेरै जान्छ अथवा लाइब्रेरी धेरै प्रयोग गर्छ ल त, किनभने हामीले सजिलो पनि हुन्छ। खारे वा ऊ चाहिँ अब गाकुसै भन्ने बित्तिकै के हो, नाउन भएन त साथीहरू? मेसीको पछाडि के लाउने अरे?
देआरु।
त्यारु अनि कोतो खारा। खारे वा खारे वा गाकुसै दे आरु कोतो खारा।
यो आरु।
दे अनि आरु कोतो खारा है।
आरु
खारे वा गाकुसे दे आरु कोतो खारा।
दे आरु कोतो
ऊ चाहिँ विद्यार्थी भएको कारणले गर्दा तोस्यो खान ओ योकु र्यौसीमास। लाइब्रेरी चाहिँ प्रायः धेरै प्रयोग गर्छ उसले। अघि बनाएको सजिलो कुरा तपाईँहरूलाई सम्झिन याद होस् भनेर। अनि यसरी चाहिँ हामीले नाउनको पछाडि देआरु अनि कोतो खारा एकको कारणले बनाउन सकिने रहेछ। सकिँदैन त साथीहरू? सकिन्छ। अब तपाईँले फुर्सद भएको कारणले गर्दाखेरि हरेक दिन लाइब्रेरी जान्छ भन्दा पनि मिलाउन सक्यो। खारेवा होइन। अब हिमा भन्ने के हो साथीहरू? फुर्सद। हिमादे आरु कोतो खारा भनेको चाहिँ ऊ चाहिँ फुर्सद भएको कारणले गर्दा माइनिची तोस्यो खान ए इकिमास।
हिमाना।
प्रत्येक दिन कहाँ जान्छ साथीहरू? लाइब्रेरी जान्छ।
लाइब्रेरी जान्छ।
यसरी चाहिँ हामीले विविध सेन्टेन्सहरू बनाउन सकिन्छ। अर्को आयो 4 नम्बरमा ओखाकेदा, ओखाकेदे, सेदा, सेदे। हिजो जति त पढ्नुपर्छ हामीले यो पनि सकेको थियौँ हिजो, अर्को दाखारा पनि सकेको थियौँ। 5वटा सकौँ है, 10 मिनट सकिन्छ होला सायद। सबैभन्दा बढी प्रयोग हुने फर्म पनि यो, सबैभन्दा सजिलो फर्म पनि यही हो। तपाईँहरूलाई एक झट्कामा याद भइहाल्छ यो, र तपाईँले जति सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ बुझेपछि त होइन। यो ओखाकेदे, सेइदे, सेदा भन्ने फर्म अलिकति व्याख्या गरौँ। ओखाकेदा अथवा ओखाकेदे भन्ने फर्म चाहिँ तपाईँको कृपाले, तपाईँको कारणले गर्दाखेरि केही राम्रो काम हुन्छ भने, त्यस्तो बेलामा प्रयोग हुन्छ। तब कारण तपाईँको हुनु पर्यो हजुर, तर कामको रिजल्ट चाहिँ के हुनु पर्यो? सकारात्मक हुनु पर्यो है। नानी नानी ऐक्यो दे नानी नानी तोयु यी के खानी नारु, राम्रो रिजल्ट हुन्छ भने। यही के हो भनेको प्रभाव अथवा कारण हैन, कसैको कारणले गर्दाखेरि यी के खानी नारु भनेको राम्रो रिजल्ट हुन्छ, तपाईँ परीक्षामा पास हुन्छ। सेन्सेई नो ओकागे दे JLPT N3 नि गोखाकु सिमासिता, शिक्षकको कृपाले गर्दाखेरि म JLPT N3 मा पास भएँ। यस्ता यस्ता पोजिटिभ कुराहरूमा मात्र ओकागे दे लाग्छ। सेइदा सेइदे भनेको चाहिँ नकारात्मक कुराहरूमा, यसको अर्थ पनि सेम हो, फेरि एकको कारणले नै हो हजुर, हजुरको कारणले गर्दाखेरि म परीक्षामा फेल भएँ। सेन्सेनो ओकागे देको ठाउँमा सेन्सेनो सेइदे अथवा सेइदा, सेन्सेनो सेइदे JLPT N3 no सिकेन नि ओचिता, ओचिता भन्दा हुन्छ अथवा फुगोखाकु सीता सिमासिता अथवा ओचिता, खसे परीक्षामा खसे म तपाईँको कारणले गर्दाखेरि। जी यो कुनै के खा भनेको नराम्रो रिजल्टहरू हुँदाखेरि है, यो कुनै के खानी नारु तोकिवा सेदा सेदे, यी के खा नारु तोकिवा ओखाकेदा ओखाकेदे चुखाइमास प्रयोग गरिन्छ भनेर चाहिँ यति कुरा बुझ्यो भने पुगिहाल्यो हामीलाई। अर्को इम्पोर्टेन्ट कुरा, मान्छेको किबो एक्सपेक्टेसन इको विचार आइतेनो हाताराकी खाके नादोनो बुनवा कोनाइ, यहाँ पनि त्यही कुरा रहेछ। आइतेनो हाताराकी खाके भनेको चाहिँ विपक्षीले यसो गर उसो गर भनेर प्रेरणा दिन्छ, त्यो आधारमा तपाईँले के गर्नुहुन्छ भने त्यस्तो आधारमा चाहिँ आउँदैन अरे। भनेपछि ओखाके दे एकको कारणले नै हो, हजुरको कृपाले हजुरको कारणले भन्दाखेरि सकारात्मक कुरा रिजल्ट पोजिटिभ आउँदाखेरि प्रयोग भयो। सेइदा सेइदे तपाईँको चाहिँ रिजल्ट नेगेटिभ आउँदाखेरि प्रयोग हुने भयो है त साथीहरू। यति भनेपछि त मैले धेरै व्याख्या गर्नै पर्दैन, अनि यसको सेचुजोको पनि त्यस्तो गाह्रो छैन। मेसीको पछाडि के गर्ने रहेछ? नो पार्टिकल ओखाकेदा ओखाकेदा। अघि मैले सेन्से ओखाकेदे मात्र त भनिनँ नि, सेन्से नो ओखाकेदे भन्यो होला होइन त, भन्दाखेरि भने नो भने नि, किन नो लाउँदो रहेछ त? सेन्से भनेको मेसी हो कि होइन, नाउन हो कि होइन? सेन्से भनेको चाहिँ तपाईँको चाहिँ नाउन हो, नाउनको पछाडि नो पार्टिकल ओखाकेदे ओखाकेदा सेइदा सेइदे यसरी लाउनु पर्यो। भबको पछाडि यो भब दौसीलाई के गर्ने? प्लेन फर्ममा लाने अनि ओखाकेदा ओखाकेदे सेइदा सेइदे लायो। ना एक्जेक्टिभ छ भने ना एक्जेक्टिभको पछाडि ओखाकेदा ओखाकेदे सेइदा सेइदे यसरी चाहिँ लाउन सकिने रहेछ। नानी नानी ऐ के उदे भनेको ऐ के भनेको प्रभाव, केही प्रभावले गर्दा नानी नानी तोयु यी के खानी नारु भनेको राम्रो रिजल्ट हुन्छ भने ओखाकेदा, यो कुनै के खानी नारु तो सेइदा। मासतिर एक नम्बरको पढिहाल्नुहोस्, यसलाई सकाइहाल्नुपर्छ है।
いい会社に就職が決まったのは先生のおかげです。ありがとうございました。
यी खाइस्यानी सिउसोकु भनेको थाहा छ हजुरहरूलाई होइन? म चाहिँ अब दाइगाको पनि सकियो अथवा निहोङको गएको पनि सकेँ, अनि तपाईँको चाहिँ के है अरू अरू मैले चाहिँ दाइगाको पनि सकिसकेँ, अब सिउसोकु हुनुपर्ने भन्छन् साथीहरू। सिउसोकु भनेको जागिरमा लाग्नु। यी खाइस्यानी राम्रो कम्पनीमा सिउसोकु किमात्ता नोवा भनेको चाहिँ म चाहिँ त्यहाँ हायर हुनुको कारण चाहिँ सेन्सेनो खाके देश भनेको शिक्षकको कारणले गर्दा हो। हजुरको कृपाले गर्दाखेरि म एउटा राम्रो कम्पनीमा चाहिँ हायर हुन पाएँ। आरिगातो गोजाइमास्ता। यी खाइस्यानी सिसोकुगा किमात्ता नोवा, किमारुमास भन्ने किमारु भन्ने डिसिजन हुनु, राम्रो कम्पनीमा चाहिँ जागिरको लागि निर्णय भएकोमा सेन्सेनो ओखाके देश भनेको शिक्षकको कारणले हो, शिक्षकको कृपाले गर्दा हो, राम्रो रिजल्ट हो नि त होइन? आरिगातो गोजाइमास्ता भन्छ। तेन्किनो यी हिगा चुजुइता ओखाके दे कौजीगा हयाकु वात्ता। तेन्किनो यी हि भनेको चाहिँ मौसम राम्रो दिन, चुजुकिमास भनेको कन्टिन्यू हुनु, चुजुइता भनेको कन्टिन्यू भएको लगातार भएको ओखाके दे कारणले कृपाले कोजीगा हायाको वार्ता भन्ने निर्माणको काम चाहिँ चाँडै सक्यो। कोजी भन्ने निर्माणको काम, कन्स्ट्रक्सनहरूको निर्माणको कामलाई के भन्छ साथी?
कन्स्ट्रक्सनहरू।
कोजी। तेन्की नो इ हिगा चुजुइता ओखाकेदे भनेको मौसम राम्रो दिन कन्टिन्यू भएकोले गर्दा, मौसमले पनि साथ दिएको कारणले गर्दा, कृपाले गर्दाखेरि कोजीगा हायाकु वात्ता भनेको निर्माणको काम चाँडै सकियो, पानी सानी परेन, मौसम राम्रो भइदिएपछि काम कन्टिन्यू चल्यो। अनि मौसम पनि कन्टिन्यू तपाईँको के भयो त? राम्रो भइदिएको कृपाले गर्दा। तपाईँको इच्छाले त्यो मौसम राम्रो भयो त? होइन नि। त्यही भएर मान्छे इको तपाईँको चाहिँ यस्तो यस्तो उनीहरू चाहिँ प्रयोग हुँदैन भन्ने। अब सानबानको पढेर सुनाइदिनुहोस् त हजुरहरू।
最近忙しかったせいでかなり疲れている。
होइन त, तपाईँको चाहिँ आजभोलि चाहिँ के भएर इसोगासी खात्ता सेइदे भनेको चाहिँ व्यस्त भएको कारणले गर्दा खानारी भनेको प्रायः जसो म के गर्छु, के हुन्छु त?
बिजी भएर कारणले प्राय थाक्छु।
खारेतेरु भनेको थाकिरहेको हुन्छु भनेर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ।
नेगेटिभ।
तेन्किनो ओ खाकेदे उन्दो खाइ सेइकोसित। सेइको सुरु भन्ने थाहा छ?
सम्पन्न भयो।
मौसमको कृपाले कारणले गर्दाखेरि खेलकुद कार्यक्रमहरू राम्रोसँग सफल भयो भन्दाखेरि सेइको सुरु भनेको सफल हुनु, सेइको सुरु सेइको सिमास भनेको। अब तपाईँले तेन्किनो ओखाकेदे होइन मौसम राम्रो भएको कारणले गर्दा उन्दो खाइ सेइको सीता भनेको तपाईँको त्यहाँ खेलकुदको कार्यक्रमहरू राम्रोसँग सफल भयो। उन्दो खाइ भनेको खेलकुद कार्यक्रम, कहिले फुटबल होला, कहिले भोलिबल होला, होइन, कहिले विभिन्न होला, ब्याडमिन्टन होला, त्यस्तो प्रोग्रामलाई उन्दो खाइ भन्छ। यो कारणले गर्दा, मौसमको कारणले गर्दाखेरि। यसरी चाहिँ तपाईँले धेरैभन्दा धेरै बनाउन सकिन्छ। आमेन सेदे सी, अघि पनि बनाएको थिएँ है मैले त्यही फर्म फेरि सम्झाएँ तपाईँलाई। आमेनो सेदे भनेको पानीको कारणले गर्दा सिआई भनेको म्याच चाहिँ के भयो साथीहरू? सिआईगा चिउसिनी त क्यान्सल भइदियो, चिउसिन नारी मास्ता, किनभने नेगेटिभ कुरा हो नि त क्यान्सल भने, म्याच क्यान्सल हुनु भनेको पोजिटिभ कुरा हो त होइन।
नेगेटिभ।
यस्तो बेलामा चाहिँ हामीले जति फर्म पनि बनाउन सकिन्छ आफ्नो इच्छा अनुसार भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अलिकति तलतिर जाउँ है त, एउटा बढी पढौँ, समयलाई 3 मिनट रहेछ, सकिहालौँ है। हिजोकोसम्म त पुऱ्याउनु पऱ्यो नि त। हिजो हामीले एउटा पढाएको थियौँ, यो 2 मिनट बढी लाग्यो भने लागेको छ है, टाइम दिनुहोस्। नानी नानी नोदा खारा, नानी नानी नोदा खारा भनेको तपाईँको चाहिँ देश खारा, नानी नानी देश खारा भन्नु र नानी नानी तपाईँको चाहिँ नोदा खारा भनेको एउटै त हो नि, एकको कारणले अथवा त्यसैले, होइन त। यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि होइन, यस्तो ए भएको कारणले गर्दा बी हुनु त स्वाभाविक हो नि टाइपको कुराहरूमा। ए दाखारा तौजेन बी भन्दाखेरि होइन, ए को कारणले गर्दा बी हुनु त स्वाभाविक हो नि, नर्मल हो नि भन्ने बेलामा प्रायः प्रयोग हुन्छ। यी यहाँ पनि छ हेर्नु त, नानी नानीका जिजी दाखारा, केही कुरा चाहिँ फ्याक्ट भएकोले गर्दा यो त स्वाभाविक हो नि, केही कुरा सत्य कुरा छ। तपाईँ 10 वर्ष अगाडिदेखि जापान बस्दै आउनु भएको छ, जापानी भाषा हल्का बोल्नु जानु त स्वाभाविक हो नि। ध्रुव सत्य कुराहरू भएको कारणले गर्दा स्वाभाविक हो, नर्मल हो भन्ने जस्तो अवस्थामा चाहिँ नोदाखारा भन्ने फर्म लाग्दो रहेछ। यसको अर्थ एको कारणले अथवा त्यसैले। यहाँ पनि छ आइतेनी वा आइतेगा है सित्तैरु हाजुनो जिजिचु आराउसु बुन अरे भने विपक्षीलाई चाहिँ तपाईँ थाहा भएको कुरा फ्याक कुराहरूमा प्रेजेन्ट गरिन्छ। वासियानो भनेको वक्ताको, हान्दान भनेको आफ्नो निर्णय, किबो भनेको एक्सपेक्टेसन, इको विचार, आइतेनो हातरा किखाके नादोनो बुन वा गा कुरु अरे। अब योभन्दा अगाडि चाहिँ वक्ताको, जो व्यक्ति बोल्ने व्यक्ति छ त्यो व्यक्तिको इच्छा आकाङ्क्षाहरूमा प्रयोग हुँदैन भनेर पढाएको थियौँ। अब अहिले आएर चाहिँ उल्टो आयो, नोदाखारा चाहिँ तपाईँको इच्छा आकाङ्क्षाको कारणले गर्दा हो भन्दाखेरि पनि प्रयोग आउँछ अरे यो है। यो चाहिँ तपाईँको कारणले गर्दा भएको हो, मेरो कारणले गर्दाखेरि भएको हो भन्ने बेलामा पनि प्रयोग हुन्छ। वास्यानो हान्दान भनेको के हो? वक्ता, वक्ता भने बोल्ने व्यक्तिको हान्दान निर्णय, किबो एक्सपेक्टेसन, इको भनेको विचार, आइतेनो हातराकी खाके भनेको विपक्षीले यसो गर उसो गर भनेर तपाईँलाई आदेश दियो, त्यही आधारमा तपाईँले के काम गर्नुहुन्छ, त्यही कारणले गर्दा तपाईँ सफल भइन्छ भने त्यस्तो बेलामा पनि कुरु भनेको आउँछ। जस्तै एक नम्बरमा हेरौँ, प्लेन फर्मको पछाडि नोदाखारा है, भपलाई प्लेन फर्ममा लग्यो नोदाखारा। ना एक्जेक्टिभ छ भने ना नोदाखारा, ना लाउनु पऱ्यो है कम्पलसरी। मेसीको पछाडि छ भने के गर्ने साथीहरू? फेरि ना नोदाखारा एकको कारणले गर्दा। एक नम्बरको पढ्नुहोस् त हजुरहरू, कतिलाई त काममा जाने बेला नि हुन आँट्यो है।
世界は広いのだから、いろいろな習慣があるのは当然だ。
नेपालीमा पनि भन्नु होला के भने होला यो?
सेकाई विश्व चाहिँ फराकिलो भएको कारणले विभिन्न प्रकारका सिउखान भनेको।
ल तपाईँको चाहिँ सेखाई वा हिरोइ नो दाखारा, संसार चाहिँ फराकिलो भएको कारणले गर्दा इरोइरो न सिउखानका अरू वा तोजेन्दा विभिन्न रीतिरिवाज संस्कार, सिउखान भनेको मान्छेको बानी है, के हो त रीतिरिवाज बानीलाई के हुन्छ सिउखान। आरु नोवा तोजेन्दा भनेको के हो साथीहरू? हुनु चाहिँ स्वाभाविक हो। संसार फराकिलो भएको कारणले गर्दा विभिन्न संस्कार, विभिन्न रीतिरिवाज, विभिन्न मान्छेको बानी हुनु स्वाभाविक होइन त, स्वाभाविक हो नि। तोजेन्दा यस्तो अवस्थामा तोजेन्दा नोदाखरा। आनाता वा के गाओ सितेरुन्दा खरा, तपाईँलाई चाहिँ घाउ भएको कारणले गर्दा मुरी सिते भए के मासेन यो जबरजस्ती गऱ्यो भने हुँदैन। तपाईँलाई घाउ हुने भएकोले गर्दा है, तपाईँलाई घाउ भएको कारणले गर्दा तपाईँले के गर्नु हुँदैन साथीहरू? जबरजस्ती गर्नु हुँदैन। स्वाभाविक होइन त यो कुराहरू, तौजेन हो कि होइन साथीहरू? घाउ भएको मान्छेले जबरजस्ती ठुलो ठुलो व्यायाम काम गर्नु मिल्छ? बिरामी मान्छेले मिल्दैन, स्वाभाविक कुरा हो भन्ने जस्तो अर्थ लाग्यो त तौजेन्दा। वारावानाइदे कुदासाई, नहाँस्नुहोस् तपाईँ। सिनकेन्नी यात्तेरुन दाखारा, दाखारा अथवा देशखारा, मैले दाखारा भने नझुकिनु होला फेरि, देशखारा र दाखारा एउटै हो साथीहरू। तपाईँ नहाँस्नुहोस्, म सिरियस गरिरहेको छु। यारिमास भने के हो साथीहरू? गर्नु।
गर्नु।
सिनकेन्नी भनेको सिरियस, यात्तेरुन दाखारा भनेको म चाहिँ गरिरहेकोले गर्दा। वारावानाइदे कुदासाई सिनकेन्नी यात्तेरुन दाखारा, यात्तेरुन दाखारा भनेर चाहिँ हामीले यसरी चाहिँ नो दाखारा भन्ने फर्म चाहिँ एको कारणले अथवा त्यसैले भन्ने बेलामा चाहिँ बनाउन सकिने रहेछ। शान्त भएको कारणले गर्दा होइन, ठुलो आवाज गर्नु हुँदैन, बनाउनुहोस् त लु। शान्त भएको कारणले गर्दा ठुलो आवाज निकाल्नु हुँदैन, मान्छेलाई डिस्टर्ब हुन्छ टाइपको कुरा।
सिजुखा।
खाना ना नो दाखारा, ना पनि लाउनु पर्यो नि त है।
दाखारा, ओके।
कोए ओ दासी तेवा इकेमा इकेनाइ अथवा दासा नाइदे कुदासाई होइन त? ओ कि कोए हो दासा नाइदे कुदासाई अथवा दासी तेवा इकेमासेन अथवा दासी तेवा इकेनाइ होइन। सिजुखाना नो दाखारा, तपाईँको शान्त भएको कारणले गर्दा को चाहिँ यहाँ चाहिँ ओ कोए हो अथवा कोए भन्दा पनि हुन्छ, गोए एकै ठाउँमा जोडेर हामी त ओ कोएलाई ओ गोए भन्छ है। ओ गोए हो दासा नाइदे कुदासाई अथवा दासी तेवा इकेमासेन है। तपाईँले यहाँ चाहिँ शान्त भएको कारणले गर्दा ठुलो आवाज निकाल्नु हुँदैन है, ठुलो आवाज गर्नु हुँदैन। यसरी चाहिँ ना एकचोटिको पछाडि ना एकचोटि ना राखेर नो दाखारा राखेर पनि बनाउन सकिने रहेछ है त। ल आजलाई यति नै गरौँ साथीहरू।
सेन्से हिजो बिहानको रेकर्ड छैन सर।
हिजो बिहानको छ होला, हिजो बिहानको रेकर्ड मैले पठाएन र?
पठाउनु भएको छ सर एकचोटि।
खै छ कि छैन है साथीहरू, बिर्सेँ कि क्या मैले रेकर्ड गर्ने, बिर्स्यो भने पठाउँदिनँ, छ भने पठाइदिन्छु है त। क्लास हिजो भएन हिजो?
हिजो रेकर्ड नै छैन, रेकर्ड नै छैन।
हजुर?
हिजो रेकर्ड नै गरेको छैन।
हो, आज त छैन? आज
छ आजको।
आज छ। ल आजको चाहिँ
आजको नभए हिजो साँझको पनि छ।
अस्तिको दिनको हेर्नु न रेकर्ड नहेर भने एउटै त पढाइ भइरहेछ होइन, नझुक्यो भने बेलुकाको क्लास त्यो अस्तिको दिन पनि हेर्दा हुन्छ है। जस्तै हिजो पनि हामीले उदाहरणको लागि हिजो बेलुका हामीले यही पढियो, म सँगसँगै लाँदैछु नि त, त्यही भएर क्लासहरू मिलाउँदैछु कि। बेलुका हामीले 5मै पुऱ्यायो हिजो पनि, यही पढ्यो, यो ठ्याक्कै ग्रामर यहीँ पुगेछ, 5 सकियो।
आज
अस्तिको नै पठाउनु भएको छैन क्या सर।
हो, ल म पठाइदिन्छु त्यसो भए हेरेर है।
हस् सर, हस्।
हेरेर पठाइदिन्छु हजुरलाई। आज म सबै हजुर।
सेन्से। सेन्से, सिहाराई ओ किबो सारेरु खाता भन्नुको यतिको मात्र अर्थ चाहिँ के चाहिँ हुन जान्छ?
तिर्न चाहेको व्यक्ति, जस्तो किबो भनेको एक्सपेक्टेसन भएको, विचार भएको, त्यो तपाईँ सिबो कि त के अरे किबो सारेरू भनेको एक्सपेक्टेसन लिएको, म चाहिँ यसो गर्छु उसो गर्छु भनेर विचार गर्नु। अब सिआरआई भनेको पैसा तिर्नु।
ए तिर्न चाहेको व्यक्ति।
तिर्न चाहेको व्यक्ति भन्ने अर्थ लाग्छ।
हाई सेन्से,
यस्तो यो माध्यमबाट, यो माध्यमबाट अनलाइनबाट अथवा फन्ड पेबाट पैसा तिर्न चाहेको व्यक्ति भन्ने अर्थ लाग्छ। एक्सपेक्टेसन भएको व्यक्ति भनौँ न, विचार भएको व्यक्ति, म चाहिँ यसरी गर्छु भन्ने व्यक्तिलाई किबो भनेको मान्छेको एक्सपेक्टेसन है त हजुर। जा मिन्नासन।
कहिले खुल्छ सेन्से इक्जामको फर्म?
सानगाचुको 16 होला है साथीहरू, 16बाट।
हाई सेन्से।
अब आइहाल्यो सानगाचु भनेको त यही त हो नि। आयो है साथीहरूमा जेएलपिटी आइडीहरू बनाउँदै गर्नुहोस्, मेहनत गर्नुहोस्। अब हामीसँग मात्र 3 महिना छ कि 4 महिना छ?
3 महिना सेन्से। पुरै।
3 महिना जुत्तो 3 महिना छ। मान्छेले जेएलपिटी भर्खर क्लास थाल्दैछ, अलिकति मैले ढिलो पढाउने भएकोले गर्दा मात्रै समय लाग्ने हो, नत्र मान्छेले 2 महिना 3 महिनादेखि पढाउँदैन N3। ल आजलाई यति नै गरौँ है त साथीहरू।
हाई सेन्से, दोमो आरिगातो गोजाइमासु।
है अचुकारे।
はい。